आमा नरोइदिनु, तपाईँ रोइदिनु भयो भने म आफै पनि भावुक हुन्छु। प्लिज नरोइदिनु आमा, तपाईँ प्लिज नरोइदिनु। तपाईँको लागि संसार नै हो, नरोइदिनु। आज पो उहाँ हुनुहुन्न, नेक्स्ट इयर तपाईँहरूको साथमा। बुवा तपाईँ पनि नरोइदिनु, आज हुनुहुन्न, अर्को वर्ष तपाईँहरूको साथमा पक्कै पनि बर्थडे मनाउनुहुनेछ, तपाईँहरूको सबै सपना पुरा गर्नुहुनेछ।
उता फर्किन है।
फेरि पनि अभिषा, तिमीलाई बर्थडेको धेरै धेरै शुभकामना छ।
खै यो कता यो बनाएको एउटा एउटा खिचौँ न यहाँ।
अहिले आउँछ भिडियो नै आउँछ, म
ए ए पठाइमा
के छ सुमन भाइ, हामी रेडी पोजिसनमा छौँ नि? ल भाइ सबै कुरो जिम्मा ल्याऊ। आज हामी फेरि डेलिभरको लागि निकै नै टाढा कमल नगरपालिका छेउ जाँदैछौँ। फेरि पनि सरप्राइजको भिडियोको लागि भिडियोमा जोडिँदै गर्नुहोला। फुल रेडीमा छौँ हामी भाइ, एकदम ओके, फुल एक्साइटमेन्टका साथ। अब भाइ त्यहाँबाट गर्नु। धेरै सोधाइपछि चाहिँ हामी पुगिसकेका छौँ। उहाँको टाइम 5:30 गइदिनु होला। 5:30भन्दा छिटो जाँदा भेट नहुन सक्छ, पढाइको सिलसिलामा कोचिङ लाग्छ, क्लास लाग्छ भन्ने कुरो भएकोले चाहिँ हामी ढिलै आइपुगेछौँ र उहाँको घरसम्म जाँदैछौँ।
म त
आमा नमस्कार, बुवा कता हुनुहुन्छ? म को हो भनेर त भन्छु, अबिसा इसिङ। हजुर,
ओ नानी, यहाँ बाहिर आइज त।
अबिसा भुजेल, त्यही गरौँ।
अँ यहाँ बाहिर आइज न, म त चिन्दा पनि चिन्दिनँ, यहाँ तेरो नाम आउँदैछ यहाँ।
अबिसा भुजेल तिमी नै हौ?
हजुर।
हेलो, के छ खबर?
हेलो, ठिकै छ। भिडियो
भन्न पाइयो त।
अब चिन्यो चिनेनौ, तिम्रो आज स्पेसल डे हो।
हजुर।
एकछिन समाइदिनुहुन्छ,
स्पेसल डेको अवसरमा
को बाबु
समाइदिनु,
तिमीलाई
भन्नु त
हात तल गरिदिनु।
बर्थडेको धेरै धेरै शुभकामना छ।
लु
फेरि पनि वान्स एगेन ह्याप्पी बर्थडे टु you.
नानीलाई नै चिनेकी छैन।
अब चिनेकी त छैन
ल
होइन, कसले अर्डर गरेको के हो?
उसले।
कसको हो अर्डर?
तिमीलाई थाहा छैन, मैले तिम्रो टाइमिङको लागि 43 5:30मा मात्रै पुग्नुपर्ने हो, 5:30 भन्दा अगाडि ज्यादा भेट हुँदैन।
हजुर, कसको अर्डर हो?
बा बस्नुहोस्,
बाबा
को भन्नु त कहाँबाट?
अर्डर आएको अरे।
बाको घरमा म आफै भनिरहेको छु, बा बस्नुहोस्।
हजुर भन्नु, कसको अर्डर हो?
अब तिमी यता आइदिनु प्लिज।
हामीलाई चिनेकै छैनौ अब यहाँ।
कसैले चिनेकै छैन।
यो कहाँबाट आयो होला?
I guess sister.
कहाँबाट कहाँबाट
Confirm guess गर।
Sister.
म त एउटा मेडिएटर हो, जसमा बालाई निकै सम्झिनु भएको छ, आमालाई पनि निकै सम्झिनु भएको छ अरे।
Sister.
को हो अब?
र धेरै सम्झनासहित तिम्रो आज बर्थडेलाई स्पेसल बर्थडे बनाउन म चाहिँ ठ्याक्कै कहाँबाट आएँ भन्दा रुबी डिपार्टमेन्ट गौरीगञ्ज झापा, त्यहाँबाट आएछौँ। यो कमल नगरपालिका पर्छ होइन बा?
हजुर हजुर।
ल बर्थडेको फेरि पनि तिमीलाई धेरै धेरै शुभकामना छ। अब तिमीले चाहिँ के गर्नु पर्यो भने ठ्याक्कै गेस गर कहाँबाट आयो होला,
सिस्टर जापानबाट अर्डर।
ठ्याक्कै मिलाएको छौ। फेरि पनि तिमीलाई बर्थडेको धेरै धेरै शुभकामना छ।
हजुर
उहाँ अहिले जापानमा हुनुहुन्छ र
लो लो
हजुर हजुर।
जापानमा रहँदै गर्दा ठिकै छ, ठिकै छ, जापानमा रहँदै गर्दा उहाँले स्पेसल 5:30 पछि मात्रै सर गइदिनु होला।
बस्नु न त अनि, बसेर हामीलाई चिनेकै छैन।
5:30 भन्दा अगाडि जानुहुँदा फेरि भेट नहुन सक्छ, तपाईँलाई वेट हुन सक्छ भन्दा हामी चाहिँ 3:30 बजे डिपार्टमेन्टबाट निस्केको थियौँ।
बेटीले
फर्स्ट अफ अल बालाई निकै सम्झना स्वरूप यो पठाउनु भएको छ जापानबाट,
बुनेले अरे हौ।
ए हाम्रै छोरीले,
र आमालाई पनि पठाउनु भएको छ। आमा एकछिन आइदिनु प्लिज।
हाम्रै छोरीले, हाम्रै छोरी।
आमालाई पनि बुढा बा आमाको सधैँ आशीर्वाद लागि परोस्। म त धेरै केयर गर्छु, आमा बुवा नै मेरो संसार हो। र एउटी बहिनी यसअघि बर्थडे मनाउनलाई केक खाइदिने नै कोही भएन, जसको कारणले बर्थडे क्यान्सल भइसकेको कुरोलाई हामीले चाहिँ होइन हामी पुगेर एरेन्जमेन्ट गरिदिन्छौँ भन्ने गरेको कुरोले यहाँसम्म आइपुगेको छौँ गौरीगञ्जबाट। र तिमीलाई मायाको चिनो स्वरूप स्विट्सहरू भरिएको, साथै सानोको झझल्को याद आओस् भनेर सुन्तला चक्लेट, जुन चाहिँ 25 पैसामा 5वटा आउने सुन्तला चक्लेटसहित यो सरप्राइज दिनुभएको छ। धेरै धेरै सम्झिनु भएको छ। आमा यता आइदिनु न, तपाईँ पनि आइदिनु न, आइदिनुहोस्, आइदिनुहोस्।
यो त छाङ्गे माङ्गे छोरी।
क्रेभिङ चाहिँ म गरिदिन्छु।
बस्नु न त, बस्नु, बसेर गरौँ।
बुझ्नु भएन? छोरीले जापानबाट नातिनी भनेको छोरी स्वरूप हो। नातिनीले चाहिँ बर्थडे, मेरो बहिनीको बर्थडेलाई स्पेसल बनाइदिनु होला, केक बुके। अनि हजुरआमा हजुरबुवा निकै बुढो हुनुहुन्छ, जाडोमा स्वस्थ होला नहोला, म त टाढा छु, समुद्र पारी भए तापनि आमा बुवालाई निकै मिस गर्छु, हजुरबुवा हजुरआमालाई। त्यो मिससहित सानो मायाको चिनो पनि आमा बुवालाई दिनुहोला।
ढोकैमा उभिनु भएको छ, यतापट्टि उभिनु भएको भए नि हुन्थ्यो।
साथै बहिनीलाई स्पेसल स्पेसल निकै नै मिस गर्छु भनेर भन्नुभएको छ र त्यो मिस गर्नुभएको कारणले चाहिँ आज यो सरप्राइजको लागि हामी ठिक यो टाइममा बेलुकी भनौँ न रातिको टाइममा आइसकेको छौँ। रुबी डिपार्टमेन्टको सर्भिसलाई माया गरेर मन पराएर गौरीगञ्जबाट आज हामी कमल नगरपालिका क्रस भएर आयुषा सरी अभिषाको बर्थडे र सरप्राइज फ्रम जापान आयुषा भुजेलबाट भएको कारणले मेनी मेनी कङ्ग्रेचुलेसन तिमीलाई, बर्थडेको धेरै धेरै शुभकामना छ।
तपाईँ केमा आउनुभयो अहिले?
वान सेन्टेन्समा दिदीलाई कुनै मेसेज गर्न चाहन्छु भने थोरै कुरो भनिदिँदा हुन्छ, just for missing.
Thank you so much sister, यति सम्झेकोमा, यति धेरै माया गरेकोमा। यस्तो सरप्राइज आउँछ भनेर मैले सोचेको चाहिँ थिइनँ।
ल त्यति थोरै आइदियो, हजुरबुवा हजुरआमा छेउमै आइदियो, केही हुन्न।
Thank you. मैले स्कुल ड्रेस चेन्ज गरेको छैन।
बुवा र मम्मीले आयुषालाई आशीर्वाद दिनु पर्यो, अझै राम्रो गरेर जाओस्, तपाईँको नातिनीले चाहेको इच्छाएको सबै सपनाहरू पुरा भएर जाओस्, त्यति मात्रै आशीर्वादको खाँचो छ।
मोबाइल लिएर आउनु त।
त्यो आशीर्वाद चाहिँ तपाईँहरूले यो भिडियो मार्फत दिनु पर्यो, जुन चाहिँ भिडियो उहाँले पनि हेर्नुहुन्छ र एक किसिमले हौसला चाहिँ पाउनुहुन्छ। मेरो धेरै धेरै शुभकामना छ। आमा बुवाले सधैँ आयुषा र अभिषालाई राम्रो आशीर्वाद दिनुहोला, ठुलो मान्छे बन्ने, उनी पढ्दैछिन्, पढेर पनि निकै ठुलो हुने गरेको स्थिति भएर जाओस्। तपाईँ रोइदिँदा आयुषा अभिषाको पनि चित्त दुख्छ आमा, नरोइदिनुहोस्। तपाईँ खुसी भइदिँदा उहाँ पनि खुसी हुने हो। परदेशमा हुनुहुन्छ, तपाईँहरूको खुसीको लागि उहाँ परदेश हुनुहुन्छ। आफ्नो सम्पूर्ण आवश्यकता, घर परिवारको सम्पूर्ण आवश्यकता छिट्टै नै फुलफिल गर्नुहुन्छ। त्यसमा ढुक्क हुनु। तपाईँको छोरी, तपाईँको नातिनीले जति पनि प्रगति गर्छ त्यो तपाईँहरूको हात हो।
अब
अहिले ठ्याक्क कहाँ पुग्यौँ भने बैगनधुरा पुगिसकेको छौँ। योबाट छिट्टै नै पुग्ने आश सहित हामी डेलिभरको लागि फुल एक्साइटमेन्ट सहित जाँदैछौँ। कि कसो सुमन भाइ?
हजुर, एकदमै एक्साइटमेन्ट छौँ हामी।
ल हामी लागौँ होइन त?
हुन्छ।